खुलेसँगै समूहगत रूपमा कोरोना संक्रमणको वृद्धिदर तीव्र। संक्रमण बढिरहे नयाँ निर्णय लिने सरकारको तयारी। अनुमति प्राप्त निजी प्रयोगशालालाई पनि आफैले स्वाब संकलन गरेर पीसीआर परीक्षणको अनुमति। कञ्चनपुरकी 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या घटनामा यातना र प्रमाण नष्ट गरेको आरोप लागेका तत्कालीन एसपी विष्टसहित 8 प्रहरीलाई सफाई। अदालतको फैसलाले आरोपित खोज्न मद्दत पुग्ने प्रहरी महानिरीक्षकको भनाई। कंग्रेस सभापति देउवाको पार्टी सञ्चालन र विधान विपरीत गतिविधिलाई वरिष्ठ नेता पौडेल समूहले महाधिवेशनको मुद्दा बनाउने। केन्द्रीय विभाग र निकायमा आचार संहिता विपरीतका मनोनयनले महाधिवेशन निष्पक्ष नहुने ठहर। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचन सार्न डोनाल्ड ट्रम्पले गरेको प्रस्ताव सत्तारूढ रिपब्लिकनद्वारै अस्वीकार। र विश्वकप क्रिकेट अन्तर्गत सुपर लिगको पहिलो खेलमा आयरल्यान्ड विरुद्ध इङ्ल्यान्डको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
काठमाडौँ उपत्यकामा साउन 9 देखि 14 सम्म 128 जना संक्रमित देखिएका छन्। यसमा उपत्यका बाहिरबाट आउने 36 जनालाई कोरोना देखिएको हो। ती 36 संक्रमित मध्ये 9 जना भारतबाट आएका हुन्। साउन 9मा 13 जनालाई संक्रमण देखिएकोमा 10 जना उपत्यका बाहिरबाटै आएका व्यक्ति रहेको इडिसिडीले जनाएको छ। 10 मध्ये 2 जना भारतबाट आएका हुन्। बुधबार 20 जनालाई संक्रमण देखिएकोमा 11 जना बाहिरबाट आएका हुन्। तीमध्ये 2 जना भारतबाट आएका थिए। बिहिबार संक्रमित देखिएकाको भने विश्लेषण हुन बाँकी रहेको छ। स्वास्थ्य मन्त्रालयले हिजो काठमाडौँ उपत्यकामा 48 जना संक्रमित देखिएको विवरण सार्वजनिक गर्यो, तर उपत्यकामा पीसीआर गरेर संक्रमित देखिएको संख्या भने 70 जना छन्। बुधबार पनि मन्त्रालयले 15 जना संक्रमित रहेको प्रेस ब्रिफिङमा जानकारी दिएको थियो, तर वास्तविक संक्रमित 20 जना थिए। मंगलबार पनि काठमाडौँ उपत्यकामा 53 जना संक्रमित भएको भन्दै विवरण सार्वजनिक गरिएको थियो, तर वास्तविक संक्रमित भने 61 जना थिए। टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले भन्नुभयो, घरबेटीको दबावका साथै काममा फर्कन कार्यालयले पीसीआर गर्न पठाउने गरेकाले कोरोना पोजिटिभहरू पत्ता लाग्न थालेका हुन्। पछिल्लो समय पोजिटिभ देखिएका प्रायले आफ्नै खर्चमा पीसीआर गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा प्रवेश गर्ने नागढुङ्गा, साँगा र फर्पिङ नाकामा पनि स्वाब संकलन सुरु गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार 8,401 जनाको स्वाब संकलन भइसकेको छ। तीमध्ये 3,473 जनाको नमुना परीक्षण हुँदा 24 जनामा पोजिटिभ देखिएको उहाँले बताउनुभयो।
कोरोना संक्रमणबाट वीरगञ्जमा थप 2 जनाको मृत्यु भएको छ। हिजो वीरगञ्ज महानगरपालिका 16 नगुवाका 35 वर्षीय पुरुष र वीरगञ्ज 2 छपकैयाका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। नगुवाका 35 वर्षीय पुरुषको नारायणी अस्थायी कोरोना अस्पतालमा उपचारका क्रममा साँझ 7:45 बजेतिर मृत्यु भएको अस्पतालका चिकित्सक डाक्टर निरज सिंहले बताउनुभयो। मंगलबार ज्वरो र श्वास प्रश्वासमा समस्या भएर अस्पताल पुगेका उनलाई आकस्मिक कक्षामा भर्ना गरी स्वाब परीक्षण गरिएको थियो। यसैगरी हिजो बिहान घरैमा मृत्यु भएका वीरगञ्ज 2 छपकैयाका 65 वर्षीय पुरुषमा पनि कोरोना पुष्टि भएको छ। घरैमा मृत्यु भएपछि नारायणी अस्पतालको टोलीले दिउँसो उनको स्वाब संकलन गरेको थियो। हिजो राति गैराती उनको पीसीआर रिपोर्ट पोजिटिभ आएको डाक्टर सिंहले बताउनुभयो। यसैबीच वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीमा कोरोना संक्रमण देखिएको छ। यसको पुष्टि मेयर सरावगीले आफ्नो फेसबुक पेज मार्फत गर्नुभएको छ। काठमाडौँमा गरिएको स्वाब परीक्षणमा 54 वर्षीय मेयर सरावगीमा कोरोना संक्रमण पुष्टि भएको हो। सरावगी गत सोमबार काठमाडौँ आउनुभएको थियो। बिहिबार बेलुका सरावगीले आफ्नो फेसबुकमा लेख्नु भएको छ, वीरगञ्जवासीको सेवामा अनवरत रूपमा लाग्दा लाग्दै म स्वयं कोरोनाको संक्रमणको चपेटामा परेको छु। म अहिले उपचारार्थ छु। मेरो स्वास्थ्य अवस्था सामान्य छ। मैले छिटै नै कोरोनालाई जित्ने विश्वास लिएको छु। मेयर सरावगीका प्रेस सल्लाहकार गोविन्द देवकोटाका अनुसार काठमाडौँ स्थित आफ्नो अपार्टमेन्टमा मेयरले उपचारको व्यवस्था मिलाउनु भएको छ। उहाँले काठमाडौँको मेडिसिटी अस्पतालमा स्वास्थ्य जाँच गराउनु भएको थियो। उहाँ सहभागी हुन आउनुभएको बैठकमा बुटवल, पोखरा, वीरगञ्ज, दमक, कैलाली, धुलीखेल लगायत स्थानीय तहका जनप्रतिनिधि पनि सहभागी भएका थिए। यसैबीच देशव्यापी लकडाउन हटाइए पनि लुकीछिपी आउजाउ गर्नेबाट संक्रमण फैलनाले सीमावर्ती शहरमा प्रशासनले लकडाउन र निषेधाज्ञा गर्न थालेका छन्। वीरगञ्जमा गत शनिबारदेखि निषेधाज्ञा छ भने राजविराजमा लकडाउनसँगै निषेधाज्ञा लगाइएको एक साताभन्दा बढी भइसकेको छ। बाँकेमा आइतबारदेखि निषेधाज्ञा हुने घोषणा गरिएको छ। मोरङको सुनवर्षी 8मा संक्रमितको मृत्यु भएपछि हिजोदेखि वडा सिल गरिएको छ। टाढा कतै आउजाउ नभएका व्यक्तिमा संक्रमण देखिएपछि वीरगञ्जमा त्रास फैलिएको छ। त्रासले विगतमा जस्तो निषेधाज्ञा अवहेलना भएको छैन। त्यहाँ साउनमा मात्रै सेना, प्रहरी कर्मचारी, स्वास्थ्यकर्मी, व्यवसायी, कैदीबन्दी लगायत गरी 203 जना संक्रमित थपिएका छन्।
कोभिड-19बाट संक्रमित भई आईसीयूमा भर्ना हुनेको संख्या बढ्न थालेको छ। केही दिन यता लक्षणसहितका संक्रमितको संख्या विस्तार भएसँगै आईसीयूमा जानेको संख्यामा वृद्धि भएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, हाल करिब 1/3 कोरोना संक्रमितमा लक्षण देखिराखिएको छ। केही दिन अघिसम्म 79.7% संक्रमितमा लक्षण देखिएको थिएन। हाल त्यो अवस्थामा परिवर्तन भइरहेको छ। यो खतराको संकेत हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हिजो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 8 जना, त्रिवी शिक्षण अस्पतालमा 1 जना, पाटन अस्पतालमा 2 जना गरी उपत्यकामा 11 जना आईसीयूमा छन्। थप 1 जना भेन्टिलेटरमा समेत छन्। यस्तै धुलीखेल अस्पतालमा 1 जना संक्रमितको आईसीयूमा उपचार भइरहेको छ। देशभर 22 जना आईसीयूमा रहेको डाक्टर अधिकारीले जानकारी दिनुभयो। बुधबार मृत्यु भएका तिनै संक्रमित आईसीयूमा उपचाररत थिए, जसमध्ये मोरङका 45 वर्षीय पुरुषलाई भेन्टिलेटरमा समेत राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो मिडिया ब्रिफिङका क्रममा जानकारी गराउनु भएको थियो। यसैबीच सरकारले निजी स्वास्थ्य संस्थाका लागि संक्रमितको उपचार शुल्क तोकेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार सामान्य बिरामीका लागि अस्पतालले सेवा शुल्क प्रतिदिन 3500 भन्दा बढी लिन पाउँदैनन्। मध्यम जटिल बिरामीको हकमा दैनिक अधिकतम सेवा शुल्क 7000, जटिल गम्भीर बिरामीका लागि दैनिक 15,000 भन्दा बढी लिन पाइँदैन।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति प्राप्त निजी प्रयोगशालाले पनि आफैले स्वाब संकलन गरी PCR परीक्षण गर्न पाउने भएका छन्। बुधबार बसेको स्वास्थ्य मन्त्रालयको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार अब जो कोहीले पनि अनुमति प्राप्त प्रयोगशालामा गएर सशुल्क PCR परीक्षण गराउन पाउनेछन्। यस प्रकारको परीक्षणका लागि लक्षण देखिएको हुनुपर्ने छैन। मापदण्डमा परेकाहरूका लागि सरकारी प्रयोगशालामा गरिँदै आएको निशुल्क परीक्षणलाई पनि निरन्तरता दिइनेछ। सरकारले निजी प्रयोगशालाहरूलाई पनि कोरोना परीक्षण गर्न दिने निर्णय गर्दै असार 8मा निर्देशिका ल्याएको थियो, तर सो निर्देशिकामा प्रयोगशालाहरूलाई आफै नमुना संकलन गर्न भने रोक लगाइएको थियो।
सरकारले साउन 7 गतेदेखि लकडाउन पूर्ण रूपमा हटाउने निर्णय गरे पनि बिना पासका सवारी साधनलाई काठमाडौँ उपत्यका प्रवेशमा रोक लगाएको थियो। तर उपत्यका प्रवेश गर्ने सवारी र यात्रुको संख्या दिनहुँ बढिरहेको छ। पहुँचको भरमा पास बनाएर निजी तथा सार्वजनिक सवारी साधन मार्फत उपत्यकाको मुख्य प्रवेशद्वार साङ्गा, नागढुङ्गा, फर्पिङ लगायतबाट ठूलो संख्यामा यात्रु प्रवेश गरिरहेका छन्। साबिकभन्दा बढी भाडामा यात्रु बोकेर आएका सवारी साधनले नाकाको प्रहरी चेकपोस्ट नजिकै ल्याएर यात्रुलाई ओह्राल्ने र त्यहाँबाट पैदलै नाका प्रवेश गर्ने क्रम चलिरहेको छ। उपत्यकाको पूर्वी नाका साङ्गाबाट मात्र दैनिक 1000 भन्दा बढी सवारी साधन पास बोकेरै प्रवेश गरिरहेका छन्। तावाचुङ मारातीका यातायात प्रणालीको ना 1 च 5734 नम्बरको सुमोका चालक अजय नेउपानेले खोटाङबाट प्रति व्यक्ति 3500 भाडामा 6 जना यात्रु लिएर आएको बताए। पास बिनाका सवारी साधनले कति यात्रु ल्याएर नाका नजिक ओह्राल्छन् भन्ने तथ्याङ्क नाकाका प्रहरीसँग पनि छैन। एक प्रहरीले भने साँगाबाट मात्र दैनिक सयौंको संख्यामा पैदल यात्रु उपत्यका प्रवेश गरेको देखिन्छ। पैदल प्रवेश गर्ने यात्रुलाई फिर्ता पठाएर साध्य छैन। कतिपय पास बिनाका सवारीलाई फर्काएका पनि छौं। प्रहरीको आँखा छलेर यात्रुहरू उपत्यका प्रवेश गरिरहेको उनले बताए। रोक्ने प्रयास गर्दा गर्दै पनि उनीहरू वैकल्पिक बाटो भएर उपत्यका छिर्ने गरेका छन्। काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले पासको दुरुपयोग भएको गुनासो आएकाले छानबिन गरिरहेको बताउनुभयो।
लकडाउन खुलेसँगै मुलुकमा कोरोना भाइरसको संक्रमण बढेकाले यस्तै अवस्था रहे नयाँ निर्णय लिनुपर्ने अनुमान गरेर कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्देशक समितिले छलफल थालेको छ। समितिले हिजो परीक्षणलाई अझ बढाएर परिस्थितिको मूल्याङ्कन गर्ने विषयमा छलफल गरेको हो। साउन 6 गते लकडाउन सकिएको घोषणा गर्दा मुलुकमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 40 थियो, तर पछिल्ला 9 दिनमा 12 जनाको मृत्यु भइसकेको छ। यस्तै साउन 6 गते संक्रमित संख्या 17,994 थियो भने साउन 15 गतेसम्ममा सो संख्या बढेर 19,547 भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बसेको बैठकमा सीसीएमसी सचिवालयले संक्रमणको स्थिति प्रस्तुत गरेको थियो। तथ्याङ्कको विश्लेषण गर्दै समितिका सदस्यहरूले 1-2 दिन परीक्षणको दायरा बढाएर हेर्ने र त्यसपछि पनि संक्रमण बढेको पाइए नयाँ निर्णय लिनुपर्ने निचोड निकालेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले सीमा क्षेत्रमा अझै कडाई गर्नुपर्ने देखिएको छ। उहाँले भन्नुभयो, बाहिरबाट मान्छे नआउन् भन्ने विषयमा पनि छलफल भएको थियो।
बैठकमा भदौ 1 गतेपछि लामो दूरीका यातायात सेवा सञ्चालन र घरेलु र अन्तर्राष्ट्रिय विमान सञ्चालनका सम्बन्धमा सम्बन्धित मन्त्रालयले तयार पारेको मापदण्डमाथि पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। यसैबीच सरकारले शिक्षण संस्थामा क्वारेन्टिन र आइसोलेसन सञ्चालन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै हिजो सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले विद्यालय भवन र परिसरमा क्वारेन्टिन आइसोलेसन सञ्चालन नगर्ने र त्यस्ता संरचना बनाई प्रयोग हुन छाडेका विद्यालय भवनलाई मापदण्ड अनुसार निर्मलीकरण गर्नुपर्ने बताउनुभयो।
13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्या सम्बन्धी घटनामा यातना र प्रमाण नष्ट गरेको आरोप लागेका कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्ट सहित 8 जना प्रहरीले सफाई पाएका छन्। जिल्ला अदालत कञ्चनपुरले दुवै आरोपमा एसपी विष्ट र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धानमा खटिएका डीएसपी अंगुर जीसी सहित 8 जनालाई हिजो सफाई दिएको हो। न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले घटनामा संलग्न रहेको आशंकामा पक्राउ गरेर पछि छाडिएका दिलीप सिंह विष्टका दाजु खडक सिंह विष्ट वादी रहेको यातना कसुरमा तत्कालीन एसपी विष्ट, डीएसपी द्वय जीसी र ज्ञानबहादुर सेठी तथा प्रहरी निरीक्षक एकिन्द्र खड्कालाई निर्दोष ठहराएको छ। निर्मलाकी आमा दुर्गा देवीले प्रमाण नष्ट गरेको भन्दै सार्वजनिक न्याय विरुद्धको कसुरमा जिल्ला अदालतमा दायर गरेको अर्को मुद्दामा यी 4 सहित प्रहरी निरीक्षक जगदीश प्रसाद भट्ट, शहीद रामसिंह धामी र हरिसिंह धामी तथा प्रहरी जवान चाँदनी साउदले सफाई पाएका छन्। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले घटनाको अनुसन्धान जारी रहेकै बेला अदालतको फैसला आएको र यसले आरोपित खोज्न थप सहज बनाएको बताउनुभयो। महानिरीक्षक थापाले कान्तिपुरलाई भन्नुभयो, यो घटनाको अनुसन्धान भइरहेको छ, प्रहरीले आफ्नो हिसाबले काम गरिरहेकै छ, अदालतको फैसलाले हामीलाई सहज बनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 खोल्टीकी निर्मलाको शव 2075 साउन 11मा सोही नगरपालिकाको ओडा 18 स्थित निम्बुखेडा खोला किनारको उखुबारीमा फेला परेको थियो। उनको साउन 10 को राति बलात्कारपछि हत्या भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवाको पार्टी सञ्चालनका कमजोरी र विधान विपरीतका गतिविधिलाई वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले महाधिवेशनको मुद्दा बनाउने भएको छ। महाधिवेशन घोषणा भइसकेपछि केन्द्रीय विभाग र निकायहरूमा भइरहेका मनोनयन नरोक्ने छनक सभापति देउवाले दिएपछि पौडेल पक्षले हिजो पत्रकार सम्मेलन मार्फत त्यस्ता गतिविधिलाई कार्यकर्ताको तल्लो पंक्तिसम्म पुर्याउने उद्घोष गरेको हो। पत्रकार सम्मेलन अघि पौडेल पक्षले सभापति देउवालाई पार्टी केन्द्रीय कार्यालयमै भेटेर महाधिवेशनलाई स्वतन्त्र र निष्पक्ष बनाउन विधान विपरीतका सम्पूर्ण गतिविधि रोक्नुपर्ने माग गरेको थियो। विधान विपरीतका काम समावेश गर्दै पौडेल पक्षले देउवालाई 4 पेज लामो पत्र बुझाएको थियो। पौडेल र महामन्त्री शशाङ्क कोइरालाले हस्ताक्षर गरेको पत्रमा केन्द्रीय विभागमा भइरहेको मनोनयन, पार्टी संरचनाको गठन, क्रियाशील सदस्यताको वितरण तथा नवीकरण, भ्रातृ एवं शुभेच्छुक संस्था, अन्य राजनैतिक दलबाट आउने नेता तथा कार्यकर्ताको समायोजनको मापदण्ड, पार्टीको स्थानीय तहको समायोजन र विदेश स्थित जनसम्पर्क समितिका विषय छन्। महाधिवेशनलाई निष्पक्ष बनाउन आफू प्रतिबद्ध रहेको भनाइराखे पनि देउवाले केन्द्रीय विभागमा मनोनयन भने नरोकिने स्पष्ट जवाब पौडेल पक्षलाई दिनुभएको थियो। उपसभापति विमलेन्द्र निधिका अनुसार महाधिवेशनलाई निष्पक्ष र स्वतन्त्र रूपमा अघि बढाउन क्रियाशील सदस्यताको वितरण तथा नवीकरण विधिसम्मत हुने देउवाले बताउनु भएको थियो। निधिले भन्नुभयो, विभाग गठन र मनोनयनको विषय नरोकिने जवाब सभापतिले दिनुभएको छ। मनोनयन हुँदा महाधिवेशन प्रभावित हुने हो भने आफ्ना पक्षबाट पनि नाम दिने पौडेलजीलाई सभापतिले आग्रह गर्नुभएको छ। विधान र आचार संहिता विपरीतका मनोनयनले नै महाधिवेशन निष्पक्ष र स्वतन्त्र रूपमा नहुने ठहर गरे पनि पौडेल पक्ष त्यसको सशक्त विरोध गर्ने बाहेक अन्य कदम उठाउन सक्ने हैसियतमा भने छैन। पार्टी केन्द्रीय कार्य समितिमा सुविधाजनक बहुमत देउवा पक्षको छ। यसैबीच वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशनमा संस्थापन इतर पक्षबाट एकजना मात्र उम्मेद्वार हुने दावी गर्नुभएको छ। देउवाबाट पार्टी अघि बढ्न नसक्ने भन्नेमा संस्थापन इतर खेमाका सबै नेताको मत मिलेको तर्क उहाँको छ। पौडेलले भन्नुभयो, महाधिवेशनसम्मै हामी एक भएर जान्छौँ, एकताका साथ एउटै उम्मेदवारी दिन्छौँ, कोही गुट हुन्न। 14औं महाधिवेशनपछि भने पार्टीका सबै गुट भत्किनेछन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय राजधानीमा प्रहरी सामुन्ने 15 किलो नक्कली सुन भएको झोला फ्याँकेर स्कर्पियो फरार भएको घटनामा संलग्न रहेको अभियोगमा 4 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले नक्कली सुन बोकेर गाडीबारे सूचना दिने व्यक्तिलाई नै पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले झोला फ्याल्ने भनिएका निलेश साकिया, दिवान सिंह पटेल र विजय पटेललाई पूर्वी नवलपरासी प्रहरीको सहयोगमा दुम्कीबाट पक्रेको हो। गाडीबारे सूचना दिने कौशल पटेल जलप लगाउने काममा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। उनीहरू सबै भारत गुजरातका रहेको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरीले घटनाको 48 घण्टापछि गाडी ललितपुरबाट बरामद गरेको छ, तर नक्कली सुनबारेको यो अनुसन्धानमा प्रहरीको चरम लापरवाही पाइएको छ।
मंगलबार एका बिहानै काठमाडौँको कमलादीमा 15 किलो सुन फेला परेको सूचना प्रहरीबाटै सुरक्षा बिटमा कलम चलाउने पत्रकार सामु पुग्यो। सोही दिन दिउँसो पत्रकार सम्मेलन गर्दै प्रहरीले फेला परेको पहेँलो धातु मध्ये आधा किलो मात्रै सुन भएको जानकारी गराएपछि फेरि एकपटक नेपालमा सुनको चर्चा सुरु भएको छ। प्रति तोला लाख नजिक रहेको सुनको मूल्यले बजार तताइरहेका बेला कुदिरहेको बा 6 च 5519 नम्बरको स्कर्पियोले फ्यालेको झोला र सोभित्रको पहेँलो धातुले सुनको तस्करी पनि कायम रहेको संकेत गर्यो। स्कर्पियो र फालिएको झोलाबारे एसएसपी श्यामलाल गेवालीको यस्तो भनाइ आएपछि सुन र तस्करबारे जानकारी लिन पत्रकार सम्मेलनमा पुगेका सबै अवाक भए।
टोटल वजन 15 किलो भएको सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र आधा किलो प्योर सुन छ भने बाँकीमा चाहिँ जलप लगाइएको अवस्थामा भित्र चाँदी भएको परीक्षणबाट देखियो।
नक्कली सुनसहित झोलामा दुईवटा चाइनिज पेस्तोल र दुईवटा खाली म्यागजिन भेटिनु, प्रहरीले सामान फ्याँकिसकेपछि गाडीलाई पिछा नगर्नुले घटनाबारे प्रहरीले दिएको सूचनालाई नै विश्वास गर्नुको विकल्प छैन। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ललाई पनि घटना आश्चर्यजनक लागेको छ।
कमलादीको घटनाको धेरै सिलसिलाहरू मिल्दैन। अब स्टिङ हो कि के हो त्यो पनि मिल्दैन होइन। यदि सामान फेला परेको छ भनेपछि अभियुक्त फेला नपर्नु।
स्कर्पियो काण्डबारे प्रहरीले सक्कली र नक्कली सुनबारे मात्र होइन, सक्कली र नक्कली तस्कर वा धनीको पनि नालीबेली केलाउला, तर तत्काल चाल्नुपर्ने कदमबारे प्रहरी अधिकारी किन चुके भन्ने प्रश्न भने गम्भीर छ। कमलादीमा भएको भनिएको घटनाको वास्तविक स्थल सुन्धारा रहेको पाइएपछि शङ्का उब्जिएको हो। झोला फालिएको सो घटना प्रहरीको स्टिङ अपरेसन भित्रको एउटा उदाहरण भए लोकेसन परिवर्तन सामान्य भएको तर्क गर्छन् पूर्व डीआईजी मल्ल।
कहिले कहिले के हुन्छ भनेपछि फकाउँदै गरे अर्को ठाउँमा लिएर जाने, अब कुनै क्राइममा सबैमा होइन, एज ए होल क्राइम होइन।
मल्लको यो भनाइभन्दा फरक घटनास्थलको क्लोज सर्किट सीसीटीभी फुटेजमा प्रहरीलाई सो समूहले सामान्य रूपमा झोला दिएको देखिन्छ। दरबारमार्ग प्रहरीले घटनाबारे गोप्य तरिकाले अपरेसन गर्न खोज्दा यो परिस्थिति सिर्जना भएको विश्लेषण गर्न थालिएको छ। कमलादी घटनामा प्रहरी कर्मचारीको अनुभवमा कमी देखिएको स्पष्ट भए पनि घटनास्थल नै परिवर्तन गरेर उच्च अधिकारीलाई गुमराहमा राख्नु गलत साबित हुँदैछ। पूर्व डीआईजी मल्ल पनि यसलाई स्वीकार गर्छन्।
हरेक कुरामा स्टिङ गर्दाखेरि कहिले कहिले ब्याकफायर पनि हुन्छ, नम्बर एक कुरा। र नम्बर दुई कुरा के हुन्छ भने पनि यदि यो स्टिङ हो भने अनुभव नभएको मान्छेहरूले यदि स्टिङहरू गर्यो भने त्यसको रिजल्ट यसो पनि आउन सक्छ।
घटना लगतै सर्कुलर गरिएको गाडी नम्बर नै गलत हुनु, फरार गाडी नियन्त्रणका लागि नाकामा ढिला गरी खबर गर्नु, घटनास्थल सुन्धारा दरबार मार्ग वृत्तको क्षेत्रभित्र नपर्नु, डीएसपी रञ्जन दाहालले अपरेसनबारे काठमाडौँ प्रहरी प्रमुखलाई जानकारी नदिनु लगायत तथ्यले यो घटनालाई अनुसन्धानको दायरामा तानेको छ। छानबिन गर्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीले समिति नै बनाइसकेको छ। तर रानी पोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलले भने प्रहरी अपरेसनमा शङ्का गर्नुपर्ने ठाउँ नरहेको तर्क गर्छन्।
नियत अपराधी देखिएको छैन, तर अब त्यहाँ प्राविधिक कमी कमजोरीहरू, हाम्रो चाहिँ प्लानिङका कुराहरूमा देखिएका कमी कमजोरीहरू के छन् भन्ने विषयवस्तु चाहिँ हामीले त्यसलाई चाहिँ पहिचान गर्छौँ।
काठमाडौँ उपत्यकामा विगतमा भएका केही घटनामा प्रहरीले क्षेत्राधिकार मिचेको पनि छ। अपराधी फुत्कने आशंकामा कति सूचनाहरू गोप्य राख्दै अर्को जिल्लामा पुगेर अपरेसन पनि चलाएकै छ। तर हरेक पटक सुनकाण्डमा भने प्रहरी बीच समन्वयको अभाव टटखारो पाइन्छ। 33.5 किलो सुनकाण्ड होस् वा धादिङबाट बरामद गरिएको सुन तामामा परिणत भएको घटना किन नहोस्, सुन मोह वर्दीधारी सुरक्षा अधिकारीमा गजबकै पाइन्छ। नहोस् पनि किन, सुन आजभोलि बजारमा तस्करकै भाषामा भन्ने हो भने प्रति तोला एक खोका नजिक जो पुगेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
संघीय राजधानी रहेका काठमाडौँ, भक्तपुर र ललितपुरको समग्र शान्ति सुरक्षा व्यवस्थापन नेपाल सरकार मातहत राख्ने व्यवस्था गर्न लागि बागमती प्रदेश सरकारले आपत्ति जनाएको छ। संघीय राजधानीको सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै भनेर संघले तीनवटै जिल्लाको सुरक्षा हेर्ने गरी संघीय राजधानी सुरक्षा कार्यालय नामको संरचना बनाउने तयारी गरेको छ। संविधानको यो प्रावधान अनुसार संघीय राजधानी रहेका तीनवटै जिल्ला बागमती प्रदेशमा पर्ने भएकाले यसको सुरक्षा पनि आफ्नो कमान्ड अन्तर्गत हुनुपर्ने बागमती प्रदेशका आन्तरिक मामिला मन्त्री शालिग्राम जमकटेलले बताउनुभयो। संविधानको धारा 56 को दफा 3 अन्तर्गत अनुसूची 4 मा प्रदेशभित्रको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारलाई हुने व्यवस्था गरिएको छ। जमकटेलले कान्तिपुरसँग भन्नुभयो, संविधानमै राजधानीका तीनवटै जिल्लालाई बागमती प्रदेश अन्तर्गत राखिएपछि यस क्षेत्रको दैनिक शान्ति सुरक्षा व्यवस्थापन प्रदेश प्रहरीबाटै हुनुपर्छ। संविधान र संघीयताको मर्म पनि यही नै हो। संविधान विपरीत संघ सरकार अघि बढ्यो भने हामी पनि कानुनी उपचार खोज्न बाध्य हुनेछौँ।
चेपाङ बस्तीमा आगजनी र निकुञ्जका सेनाको कुटपिटले एकजना चेपाङको ज्यान गएपछि विवादमा परेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत चिफ वार्डेन नारायण प्रसाद रूपाखेतीलाई हटाइएको छ। वन तथा वातावरण मन्त्रालयले रूपाखेतीलाई विभागमा तानेर उहाँको ठाउँमा बर्दिया राष्ट्रिय निकुञ्जका चिफ वार्डेन अडनाथ बराललाई पठाएको हो। रूपाखेती र बराल दुवै उपसचिव हुन्।
चितवनको नारायणगढ मुगलिन सडक प्रयोग गर्दै हुनुहुन्छ? ख्याल गर्नुहोस् है, अबको केही समयपछि दस्तुर नतिरी यो सडक आवतजावत गर्न पाउनुहुने छैन। 36 किलोमिटर दूरी रहेको यो सडक खण्डमा सरकारले सवारी साधन गुडाए बापत शुल्क उठाउने निर्णय गरेको छ। त्यसका लागि हलुका र भारी सवारी साधनको फरक फरक शुल्क निर्धारण गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सिफारिसमा शुल्क लिने निर्णय गरिएको सरकारका प्रवक्ता एवं अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। उहाँले हिजो मन्त्रीपरिषदले गरेका निर्णय सुनाउँदै भन्नुभयो, केही सडक आयोजनाको निर्माण सकिएपछि तिनीहरूको नियमित मर्मत सम्भार गर्न स्रोत चाहिन्छ। स्रोत अभाव नहोस् भन्न मर्मत सम्भार दस्तुर लिने चलन छ। त्यसै अनुसार यस्तो निर्णय गरिएको हो। उहाँका अनुसार हलुका सवारीका लागि 25 र भारी सवारीका लागि 55 रुपैयाँ प्रति टिप सडक उपभोग दस्तुर संकलन गर्न दिने निर्णय भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम अधिक तरलता निरन्तर बढ्दो छ। गत आर्थिक वर्षको अन्त्यमा भएको सरकारी खर्च, ब्याङ्क तथा वित्तीय संस्थामा आएको नयाँ कर्जा माग नभएको, रेमिट्यान्स वृद्धि लगायत कारण वित्तीय प्रणालीमा लगानी योग्य रकम बढिरहेको हो। राष्ट्र ब्याङ्कका अनुसार हिजोसम्म वित्तीय प्रणालीमा करिब 2 खर्ब 5 अर्ब रुपियाँ लगानी योग्य रकम छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले भन्नुभयो, प्रणालीमा अधिक तरलता भएपछि एक साताका लागि रिभर्स रिपो मार्फत 20 अर्ब रुपियाँ बजारबाट झिकिएको छ। पैसा झिक्दा पनि अझै 1 खर्ब 85 अर्ब रुपियाँ अधिक तरलता रहेको उहाँले बताउनुभयो। राष्ट्र ब्याङ्कले आह्वान गरेको रिभर्स रिपोका लागि 19वटा ब्याङ्क तथा वित्तीय संस्थाबाट 83 अर्ब 5 करोड रुपियाँको माग भएको थियो।
महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षावरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा एसएमएस पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचन सार्न डोनाल्ड ट्रम्पले गरेको प्रस्ताव सत्तारूढ पार्टी रिपब्लिकनले अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्पको एकल अधिकारमा चुनाव गर्न सक्ने कुनै सम्भावना नरहेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपतिले स्वीकार गरेपछि दुवै सदनले चुनाव सार्ने प्रस्ताव स्वीकार गर्नुपर्ने हुन्छ। हुलाकबाट गरिने मतदानमा अत्यधिक ठगीको सम्भावना रहेको ट्रम्पको भनाइ छ, जसका कारण गलत नतिजा आउन सक्ने भन्दै ट्रम्पले सुरक्षित वातावरणमा मतदानको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। अमेरिकाका अधिकांश राज्यले कोरोना भाइरसका कारण सुरक्षा सतर्कता अपनाउन हुलाक मतदानलाई प्राथमिकता दिइरहेका छन्। सन् 1930 पछिको सबैभन्दा खराब आर्थिक अवस्थाको सामना गरिरहेको अमेरिकामा चुनाव हरेक 4 वर्षमा नोभेम्बर महिनाको पहिलो मंगलबार गर्ने व्यवस्था छ।
अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप क्रिकेट अन्तर्गत सुपर लिगको पहिलो खेलमा इङ्ल्यान्ड विजयी भएको छ। आयरल्यान्ड विरुद्धको सिरिजको पहिलो खेलमा 6 विकेटको शानदार जित निकाल्दै इङ्ल्यान्डले लिगमा सुखद सुरुवात गरेको हो। जितसँगै 3 म्याचको सिरिजमा इङ्ल्यान्ड 1-0ले अघि बढेको छ। साउथह्याम्पटनमा आयरल्यान्डले दिएको 173 रनको सामान्य लक्ष्य घरेलु टोलीले 27.5 ओभरमा 4 विकेट गुमाएर भेटायो। साम विलिङ 67, कप्तान युअन मोर्गन 36 रनमा अभिजित रहँदै टोलीको जित निश्चित पारे। जेम्स भिन्सले 25 र जेसन रोयले 24 रनको योगदान गरे। आयरल्यान्डका क्रेग योङले 2 तथा एन्डी म्याकब्रिने र कुर्टिस क्याम्पेरले समान 1-1 विकेट लिए।
यसअघि टस जितेको इङ्ल्यान्डले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको भ्रमणकारी टोली 44.4 ओभरमा 172 रनमा समेटिएको थियो। निकै कमजोर सुरुवात गरेको आइरिस इनिङ्स पछिल्लो क्रमका ब्याट्सम्यानले उकासेका थिए। 8 विकेटका लागि कुर्टिस क्याम्पेर र एन्डी म्याकब्रिनेले 66 रनको साझेदारी गरे। क्याम्पेर 59 रनमा अभिजित रहँदा म्याकब्रिनेले 40 रन बनाए। गारेथ डिलनी र केभिन ओब्रायनले समान 22 र क्रेग योङले 11 रन बनाएको इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। उसलाई सामान्य स्कोरमा समेट्न डेभिड विलीले 5 तथा साकिब मसुदले 2 विकेट लिए। टम कुरान र आदिल रसिदको नाममा समान 1-1 विकेट रह्यो। यी दुई राष्ट्रबीचको दोस्रो खेल शनिबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्य बदली रही अधिकांश स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती, गण्डकी, सुदूरपश्चिम र प्रदेश 5 का केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5 बजेर 26 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।